आज मिति 2076 साउन 19 गते किराँत युवा सङ्गठन किरात साम्यो नालिफुङवा मुजोत्लुङ पान्जुम्भोको 19औं स्थापना दिवस दमक नगरपालिकाको रेडक्रस भवनमा सम्पन्न भएको हो।
यतिखेर प्रमुख अतिथि झापा क्षेत्र नम्बर 4 का सङ्घीय सांसद माननीय एलपी सावाज्यूको हस्तबाहुलीबाट सम्मान ग्रहण कार्यक्रम भइरहेको छ।
आजको कार्यक्रमका प्रमुख अतिथि रहनुभएको थियो झापा जिल्ला क्षेत्र नम्बर 4 का सङ्घीय सभासद एलपी सावा।
लामो समयसम्म किराँत धर्म संस्कार संस्कृति
भने विशेष अतिथिमा माङ्गेना समितिका अध्यक्ष केरसिंह योङयाङ रहनुभएको थियो। त्यसरी नै यस संस्थाका पूर्व संस्थापक अध्यक्षद्वय नन्दकुमार नेम्बाङ र विक्रम वानेम फागुलाई पनि यस आजको स्थापना दिवस कार्यक्रमको अवसरमा यस कमिटीले सम्मान गरेको थियो।
हुनको लागि यतिखेर चर्चित बाल गायक मनिष लिम्बूलाई सम्मान पत्रद्वारा सम्मान भइरहेको छ। प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट यतिखेर उहाँले सम्मान ग्रहण गरिरहनु भएको छ। अहिलेका चर्चित बाल गायक मनिष लिम्बू, उहाँको केही क्षण पश्चात वितरण गरिदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। आज किराँत साम्यो नालिफुवा मुजोत्लुङ पान्जुम्भोको 19औं स्थापना दिवसको अवसरमा यतिखेर सम्मान कार्यक्रम भइरहेको छ। प्रमुख अतिथि, विशेष अतिथि ज्यूहरूबाट यतिखेर उहाँलाई आदरणीयतामा उपस्थित महानुभाव।
नै यस संस्थासँग सम्बन्धित व्यक्तित्वहरूले विभिन्न तौरबाट यस संस्थालाई सहयोग पुर्याए बापत यस नालिफुवा मुजोत्लुङ पान्जुम्भोले आजकै कार्यक्रममा सम्मान गरेको थियो। किराँत धर्मसँग सम्बन्धित विभिन्न पत्रकारहरूलाई पनि आजकै कार्यक्रमबाट सम्मान। अहिलेका भाइरल बाल गायक मनिष लिम्बूलाई पनि आजका प्रमुख अतिथि एलपी सावाको हस्तबाट सम्मान गरिएको थियो।
आजकै कार्यक्रमबाट विभिन्न बाल कलाकारहरूलाई पनि सम्मान प्रशंसा पत्र प्रदान गरेको थियो भने यस कार्यक्रममा आज नेपालका विभिन्न जिल्लामा रहेका जिल्ला कमिटीहरू पनि यस कार्यक्रममा भव्यताका साथ उपस्थिति रहेको थियो। आजको यस कार्यक्रममा विभिन्न ठाउँबाट एकदम बाक्लो उपस्थिति देख्न सकिन्थ्यो र यसै कार्यक्रममा आज किराँत धर्मभित्र रहेका विभिन्न जात जातिका झाँकी प्रदर्शनहरू पनि गरिएका थिए। त्यसरी गरी नै स्थानीयदेखि केन्द्रीयसम्मका जनप्रतिनिधिहरूको पनि बाक्लो उपस्थिति देख्न सकिन्थ्यो। विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको पनि बाक्लो उपस्थिति।